सम्पत्ति छानबिन आयोगमा उजुरीको ऐरो, दुई सातामै 250 भन्दा बढी उजुरी दर्ता। आयोगमा दैनिक हजारौं कर्मचारीको भिड, को को माथि लाग्दैछ त अनुसन्धानको तीर। देश गरिब तर नेता कर्मचारी धनी कसरी भई? सरकारी तलबले नपुग्ने सम्पत्ति कहाँबाट आयो? काठमाडौँमा घर, पोखरामा रिसोर्ट, दुबईमा लगानी र विदेशी बैङ्कमा थुप्रेको पैसाको स्रोत के हो? यिनै र यस्तै यस्तै प्रश्नको जवाब खोज्न बनेको सम्पत्ति छानबिन आयोग अहिले देशकै सबैभन्दा चर्चित र शक्तिशाली निकाय बनेको छ। आयोग गठन भएको केही सातामै सिंहदरबार, न्यायालय, सुरक्षा निकाय, संवैधानिक आयोग, सरकारी बैङ्क, सार्वजनिक संस्थान र राजनीतिक वृत्तमा यति बेला हलचल मचिएको छ। सिंहदरबारदेखि गाउँ गाउँका कुना काप्चा अनि सहर बजारदेखि गाउँ गाउँका बस्तीमा अहिले चर्चा छ त केवल सम्पत्तिकै, जसको कारण पनि स्पष्ट छ। वर्षौंदेखि शक्तिको आडमा अकुट सम्पत्ति जोडेको आरोप लागेका हजारौं उच्च पदस्थ व्यक्तिहरू अहिले सम्पत्ति छानबिन आयोगको निगरानीमा परेका छन्। आयोगमा दुई साताको अवधिमा मात्रै 250 भन्दा बढी उजुरी दर्ता भइसकेका छन् भने दैनिक हजारौंको सङ्ख्यामा कर्मचारी तथा पदाधिकारी सम्पत्ति विवरण बुझाउन बिहानै आयोगमा पुगिरहेका छन्। आयोगका अनुसार यसरी आएका उजुरीहरू सिलबन्दी गरेर राखिएका छन्। अब केही सातापछि यी खामहरू खुलिनेछन् र अनुसन्धान तीव्र गतिमा अघि बढ्नेछ। यति बेला उजुरी दिनेहरू कोही प्रत्यक्ष रूपमा कार्यालय पुगिरहेका छन् त कोही इमेल मार्फत जानकारी पठाइरहेका छन्। धेरै उजुरीहरूमा शङ्कास्पद सम्पत्ति, अघोषित लगानी, आफन्तका नाममा राखिएको सम्पत्ति र पदको दुरुपयोग मार्फत आर्जित सम्पत्तिबारे जानकारी आयोगमा आइरहेको छ। यो कुराले के स्पष्ट पार्छ भने जनताले वर्षौंदेखि मनमा राखेका प्रश्न अब औपचारिक रूपमा राज्यको ढोकासम्म पुगेका छन्।
सिलबन्दी जुन अवस्थामा उजुरी प्राप्त भएको छ त्यही अवस्थामा राखेका छौँ। हामीले अहिले खोलेर छानबिन गरिसकेको अवस्था छैन। त्यसैले अहिले हामीले उजुरी नखोलेको अवस्थामा कुन किसिमको कसको विरुद्धमा उजुरी आयो भन्ने विषय त त्यो गोप्य नै रहन्छ। तथापि हामीले पनि अहिले हेरिसकेका छैनौँ। कुन किसिमबाट अहिले उजुरी आएको छ अब त्यसले चाहिँ हामी आयोग समक्ष चाहिँ धेरै उजुरी पर्छन् र जसले म्यान्डेटरी फर्म बुझाउनु पर्ने हुन्छ उहाँहरूले त सबैले जस्तो बुझाउनुहुन्छ भन्ने हामीले अनुमान गरेका छौँ।
आयोग गठन भएपछि दैनिक झन्डै 1000को हाहारीमा सरकारी कर्मचारी, पूर्व पदाधिकारी र विभिन्न निकायका व्यक्तिहरू सम्पत्ति विवरण भर्न यति बेला आयोग पुगिरहेका छन्। बिहानको समयमा आयोग परिसरमा भिड देखिने गरेको छ। कतिपय व्यक्तिहरू सम्पत्ति विवरण भर्न आएका छन् भने कतिपयले अरू विरुद्ध उजुरी लिएर आएका छन्। आयोगको प्रारम्भिक अनुमान अनुसार करिब 50,000 व्यक्तिहरू सम्पत्ति छानबिनको दायरामा पर्नेछन्। यीमध्ये वर्तमान तथा पूर्व प्रधानमन्त्री, मन्त्री, सांसद, संवैधानिक निकायका प्रमुख, न्यायाधीश, सचिव, सुरक्षा निकायका उच्च अधिकारी, सार्वजनिक संस्थानका प्रमुख, बैङ्क तथा वित्तीय संस्थाका उच्च पदाधिकारी लगायत रहेका छन्। राजनीतिक नियुक्ति लिएर सरकारी सुविधा भोगेका व्यक्तिहरू समेत आयोगको निगरानीमा परेका छन् यति बेला। यस्तै धेरैले विदेश बसेर सम्पत्ति विवरण नबुझाउने बाटो खोज्न सक्ने आशंका गरे पनि आयोगले त्यसको व्यवस्था पहिल्यै गरेको छ। छानबिनको दायरामा रहेको व्यक्ति विदेशमा भए पनि उसले आयोगलाई जानकारी गराउनु पर्नेछ। स्वदेश फर्किएको दुई साताभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था गरिएको छ। यसले विदेशमा बस्दैमा जिम्मेवारीबाट उम्कन नपाउने कानुनी प्रावधानमा बाँधेको छ। यस्तै आयोगले पहिलो चरणमा आर्थिक वर्ष 62-63देखि 82 चैत मसान्तसम्मको सम्पत्ति अध्ययन गर्ने भएको छ। यस्तै आयोगले एउटा महत्त्वपूर्ण कुरा स्पष्ट गरेको छ। यदि कुनै व्यक्ति 2058 सालदेखि सरकारी सेवामा छ भने उसले 2058 सालदेखिको सम्पत्ति विवरण दिनुपर्नेछ। अर्थात् आयोगले केवल पछिल्लो सम्पत्ति मात्र होइन, सम्पत्ति बढ्ने क्रम र स्रोतको इतिहासको समेत केसरा केसरा केलाउँदैछ। 62-63 पछि अवकाश पाएका उच्च पदस्थ पदाधिकारीहरूको सङ्ख्या हजारौँको सङ्ख्यामा रहेको देखिन्छ। महालेखा नियन्त्रक कार्यालय अन्तर्गतको निवर्तीभरण व्यवस्थापन कार्यालयका अनुसार हाल पेन्सन लिइरहेका अवकाश प्राप्त विशिष्ट श्रेणीका सचिवको सङ्ख्या 365 छ। यस्तै अवकाश पाएका एक अतिरिक्त सचिव, 15 मुख्य सचिव र 1771 सहसचिवले पेन्सन लिइरहेका छन्। संवैधानिक निकायको प्रमुखको पदमा पुगेका 15 जना र संसद सचिवालयका महासचिव र सचिव गरी 7 जनाले पेन्सन लिइरहेको देखिन्छ। सुरक्षा निकाय अन्तर्गत सशस्त्र प्रहरी बलका अवकाश प्राप्त प्रहरी वरिष्ठ उपरीक्षक 86 जना, प्रहरी नायब महानिरीक्षक 48 जना, प्रहरी अतिरिक्त महानिरीक्षक 19 जना र महानिरीक्षक 8 जना छन्। त्यसैगरी नेपाल प्रहरीतर्फ प्रहरी वरिष्ठ उपरीक्षक 152, प्रहरी नायब महानिरीक्षक 118, प्रहरी अतिरिक्त महानिरीक्षक 102 र महानिरीक्षक 15 जना छन्। सम्पत्ति छानबिन आयोगको दायरामा तत्कालीन श्री 5को सरकार र नेपाल सरकारका प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री तथा सहायक मन्त्री, तत्कालीन संसद सदस्य, व्यवस्थापिकाको रूपमा कार्य गर्ने संविधान सभाका सदस्य 47, 63 र हालको संविधान बमोजिम नियुक्त भई संवैधानिक निकायबाट पदमुक्त भएका वा हटेका प्रमुख तथा पदाधिकारी, पूर्व न्यायाधीशहरू तथा नेपाली सेनाको सेवानिवृत्त राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव वा सो सरह र सोभन्दा माथिका अधिकृतहरू पर्छन्। त्यस्तै प्रदेश प्रमुख, प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री, राज्यमन्त्री तथा सहायक मन्त्री, प्रदेश सभाका सदस्य तथा पदाधिकारी, महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ता, साबिकको जिल्ला विकास समिति र हालको जिल्ला समन्वय समितिका पदाधिकारी, स्थानीय तहका प्रमुख तथा उपप्रमुख, अध्यक्ष तथा उपाध्यक्ष, नेपाली राजदूतावास तथा कूटनीतिक नियोगका प्रमुख तथा कर्मचारी पनि यस्तो दायरामा पर्छन्। राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव वा सो सरह र सोभन्दा माथिको पदका निजामती सेवा, संसद सेवा, स्वास्थ्य सेवा वा राष्ट्रिय मानवाधिकार सेवा, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीको सम्पत्ति पनि छानबिन हुनेछ। सम्पत्ति छानबिनको घेरामा प्रचलित कानुन बमोजिम स्थापित सरकारी बैङ्क तथा वित्तीय संस्था, नेपाल सरकारका आयोग, प्रतिष्ठान, प्राधिकरण, बोर्ड, समिति, केन्द्र आदिका अध्यक्ष, सञ्चालक, कार्यकारी निर्देशक, महाप्रबन्धक, प्रबन्ध निर्देशक, प्रमुख कार्यकारी अधिकृत तथा राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरह र सोभन्दा माथिका कर्मचारी पनि पर्नेछन्। यो दायरामा कार्यालय प्रमुखको पदमा कार्यरत वा कार्य गरेको निजामती सेवा, संसद सेवा, स्वास्थ्य सेवा वा राष्ट्रिय मानव अधिकार सेवाको राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिव वा सो सरहका कर्मचारी, कार्यालय प्रमुख पदमा कार्यरत वा कार्य गरेको नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागको राजपत्राङ्कित द्वितीय श्रेणी वा सो सरहको कर्मचारी, नेपाल राष्ट्र बैङ्कका गभर्नर, सञ्चालक समितिका पदाधिकारी, डेपुटी गभर्नर, कार्यकारी निर्देशक र राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरह र सोभन्दा माथिका कर्मचारी पनि छन्। सम्पत्ति छानबिनको घेरामा प्रचलित कानुन बमोजिम स्थापित सरकारी बैङ्क तथा वित्तीय संस्था, नेपाल सरकारका आयोग, प्रतिष्ठान, प्राधिकरण, बोर्ड, समिति, केन्द्र आदिका अध्यक्ष, सञ्चालक, कार्यकारी निर्देशक, महाप्रबन्धक, प्रबन्ध निर्देशक, प्रमुख कार्यकारी अधिकृत तथा राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरह र सोभन्दा माथिका कर्मचारी पनि अनुसन्धानको दायरामा पर्नेछन्। त्यस्तै नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्वमा रहेका सार्वजनिक संस्थानका अध्यक्ष, सञ्चालक, कार्यकारी निर्देशक, महाप्रबन्धक, प्रबन्ध निर्देशक, प्रमुख कार्यकारी अधिकृत तथा राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरह र सोभन्दा माथिको कर्मचारी, नेपाल सरकारबाट अनुदान प्राप्त गर्ने विश्वविद्यालय, प्रतिष्ठान लगायतका निकायका पदाधिकारी र राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरह र सोभन्दा माथिका कर्मचारीको सम्पत्ति पनि छानबिन हुनेछ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, नेपाल सरकारका मन्त्री वा प्रदेश सरकारको मुख्यमन्त्री, मन्त्री, नेपाल सरकारका वा प्रदेश सरकारका राज्यमन्त्री, सहायक मन्त्री वा संवैधानिक निकायका प्रमुख तथा सदस्य वा त्यस्तै पदमा रहेका व्यक्तिले नेपाल सरकार वा प्रदेश सरकारबाट पारिश्रमिक वा सुविधा लिने वा नलिने गरी नियुक्त भएका वा नियुक्त भई काम गरेका सल्लाहकार, स्वकीय सचिव, निजी सचिव वा यस्तै पदाधिकारीका सम्पत्ति पनि आयोगले हेर्नेछ।